जसले आफ्नी पत्नीलाई लात हान्छ त्यो ऋणमा डुब्छ, त्यसलाई धनको अभाव हुन्छ, त्यो सौभाग्य रहित हुन्छ, लक्ष्मीले त्यसलाई साथ दिनुहुन्न। तपाईँ हेर्नुहोस्, तपाईँको गाउँघरतिर पत्नीलाई लात हानिरहने जो पुरुषहरू छन् तिनीहरू गरिब हुन्छन्, भिखारी हुन्छन्, सौभाग्य रहित हुन्छन्। किनभने गृहलक्ष्मी, लक्ष्मीले अनेक रूप धारण गर्नुभएको छ, अनेक रूपमा आएर बस्नुहुन्छ। स्वर्गमा स्वर्गलक्ष्मी, सुनमा स्वर्णलक्ष्मी, वैभव लक्ष्मी, के के लक्ष्मी, अनेक लक्ष्मी हुन्, घरमा गृहलक्ष्मीको रूपमा वास गर्नुहुन्छ। हैन, तपाईँकी पत्नीभित्र लक्ष्मी हुनुहुन्छ। तपाईँलाई लाग्यो मैले मेरी श्रीमतीलाई लात हाने, यसले त मेरो खुट्टे ढोग्ने त हो नि, यसलाई लात हानेर के हुन्छ भने तपाईँलाई लाग्ला ना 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 होइन, तपाईँले गृहलक्ष्मीलाई लात हानिरहनु भएको छ, लक्ष्मीलाई लात। अनि लक्ष्मी तपाईँसँग बस्नुहुन्छ? बस्नुहुन्न। हो, पत्नीले तपाईँको पाउ ढोग्छिन्, पत्नीले तपाईँको पाउ मालिस गर्छिन्, सेवा गर्छिन्, त्यो त लक्ष्मीजीले पनि गर्नुहुन्छ आफ्नो पति। लक्ष्मीजी झन् खुसी बन्नुहुन्छ यदि कुनै नारीले आफ्नो पतिको पाउ ढोग्छिन्, पतिको पाउ सेवा गर्छिन् भने, तर लात हान्नुहुन्न। त यस्ता किसिमका दुष्ट पुरुषहरू अहिले छन् कि पत्नीलाई उनीहरू लात हान्छन्, कुट्छन्, उनीहरू रक्सी खान्छन्, उनीहरू आफ्नो घरकी पत्नीलाई उनीहरू वास्ता गर्दैनन्, स्नेह गर्दैनन्, तर बाहिरी बाहिरी स्त्रीहरूसँग उनीहरू मोजमस्ती गरेर हिँड्छन्।